हेलो, नमस्ते सबैजनालाई र फेरि पनि तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानल मिमाहाङ भ्लगमा एकदमै स्वागत गर्न चाहन्छु। फिर से आप सभी लोगों को मेरा YouTube channel Mimahang vlog में हार्दिक स्वागत है दोस्तों। सो सबैजना ठिकै हुनुहुन्छ होला है, र म पनि एकदमै ठिकै छु। र अहिले मिरिकको मौसम चाहिँ एकदमै पानी आउँछ है, पानी अहिले पनि बिहान आयो, बिहान आएर अहिले चाहिँ जस्ट रहेको छ, रहेर अलिअलि हल्का चाहिँ घाम लागिरहेको छ। अभी मिरिक में बरसात का मौसम है, अभी मौसम चालू हो रहा है। र आज तपाईहरुको लागि मैले है अर्किड अब म्यानरिङ गरिसकेपछि, रिपोर्टिङ गरिसकेपछि कतिवटा प्लान्टहरू सुक्ने गर्छ। त्यो जुन चाहिँ प्लान्टको बिचको भाग हुन्छ, बल बस्ने भाग हुन्छ हैन, त्यो सुक्ने गर्छ है, ओइलिने गर्छ। जति पानी हाले पनि अब त्यो ओइलिन्छ। र मेरो पनि कतिवटा त्यस्तो भइरहेको छ। र त्यो चाहिँ कसरी हुने गर्छ है, त्यो आज त्यो विषयमा तपाईहरुलाई म हल्का जानकारी दिइरहेको छु, जति मैले जानेको चाहिँ तपाईहरुलाई बताउन जाँदैछु है। र तपाईहरुको पनि सायद त्यस्तो भएको होला, रिपोर्टिङ गर्दाखेरि है, नयाँ मलहरू लाउँदाखेरि त्यो प्लान्टहरू अलिक दिनमा चाहिँ अब त्यो सुकेको है, चाउरी परेको त्यस्तो अवस्थाहरू भएको होला कतिको। र आज चाहिँ त्यो विषयमा यो सानो भिडियो छ हजुरहरूको लागि।
र यो चाहिँ के भएर भएको, तपाईँहरूको पनि अब कतिवटा भएको होला यस्तो प्लान्टहरू, यो मेनेरिङ गरेपछि रिपोर्टिङ गरिसकेपछि है यस्तो भएको होला। हेर्नुहोस्, र कतिवटा प्लान्टहरू फेरि राम्रै छ यहाँनिर है। प्राय प्लान्टहरू राम्रै छ मेनेरिङ गरेकोहरू, योहरू पनि सबै प्राय कतिवटा चुम्केको छ है, चौरी परेको जस्तै भएको छ र प्राय कति राम्रै छ यहाँ त्यस्तो छ। र अहिलेको देखाउँछु। र यो चाहिँ अब के कारणले भएको रहेछ भन्दा चाहिँ है, अस्ति अब रिपोर्टिङ नगरी अगाडि एकदमै राम्रो हेल्दी एकदमै थियो, पुटिलो खालके थियो एकदमै मजाको। र जब गरेपछि चाहिँ यस्तो भयो। यो चाहिँ के भयो भन्दाखेरि जब हामी रिपोर्टिङ गरेपछि पुरानो मलहरू फ्याँक्छौँ होइन, फ्याँकेपछि चाहिँ अब त्यो जराहरू आएको हुन्छ, भर्खर नयाँ जराहरू आएको हुन्छ, सानसानो जराहरू आएको हुन्छ है। र त्यो जरा चाहिँ हामीले ड्यामेज पार्नु हुँदैन, भाँच्नु हुँदैन। मेन जुन चाहिँ यो प्लान्टबाट आएको जराहरू हुन्छ है, त्यो जरा चाहिँ एकदमै हामीले विशेष ध्यान दिनुपर्छ। इम्पोर्टेन्ट, त्यो एकदम इम्पोर्टेन्ट छ त्यो जरा चाहिँ है, त्यो रुट चाहिँ। र त्यो रुट मसिनो मसिनो अब त्यति बेला नयाँ रुट आएको हुन्छ, त्यो रुटलाई चाहिँ एकदम हामीले जोगाउनु पर्छ है। र मैले अस्ति पनि यसलाई रिपोर्टिङ गर्दाखेरि त्यो जरा एकदमै गाँसेको थियो है, बाँधेको थियो, त्यो भएर कतिवटा त्यो भाँचियो, त्यसलाई ड्यामेज पऱ्यो होइन नयाँ रुटलाई। अन्त त्यो भएर चाहिँ यसको यस्तो यो सुकिगयो एकदमै है, सुकिगयो। अन्त एक त त्यो पनि हो, अन्त अर्को चाहिँ हामीले एकदम यो घाम बेसी कडा भएको टाइममा मेनेरिङहरू पनि गर्नु हुँदैन। त्यति बेला पनि एकदमै यो तातो भइरहेको हुन्छ है, मौसम तातो भइरहेको हुन्छ, यो टेम्परेचर तातो भइरहेको हुन्छ। त्यो भएर चाहिँ हामीले त्यो समयमा मेनेरिङ गऱ्यौँ भने पनि प्लान्टहरूको अवस्था यस्तो हुन्छ। र पानी हामीले जति हाले पनि है अब यस्तै छ, यसको पनि पानी हालिरहन्छौँ हामीले, पानी दिइरहन्छौँ, चिसै छ मल है, र पनि यसको यस्तो छ। यो अब यसलाई अलिक दिन चाहिँ यो रिकभरी हुनु टाइम लाग्छ, यो प्लान्ट जस्तो पहिला थियो त्यस्तो हुनु चाहिँ यसलाई अलिक टाइम लाग्छ। र अर्को पनि छ, म तपाईँहरूलाई देखाउँदैछु। र यहाँ हेर्नुहोस्, यो पनि त्यस्तै भइरहेको छ है, एकदमै बेसी मात्रामा सुकिरहेको छ यो पनि। यो पनि अस्ति मजाको एकदमै हेल्दी थियो प्लान्ट, यो पनि त्यसरी नै सुकेर आएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। र यसको अब सेकेन्डरी चाहिँ एकदमै राम्रै छ, यी हेल्दी नै छ है एकदमै। यसको सेकेन्डरी यो चाहिँ राम्रै छ। र यो पनि त्यस्तै भइरहेको छ। अस्ति यसको पनि त्यस्तै रुटहरू ड्यामेज परेकोले गर्दाखेरि र यो पनि यसको अवस्था पनि त्यस्तो भयो। र यो कुनै रोगहरू होइन है, र रोगहरू भनेर यसमा नडरे हुन्छ। यसलाई अब रिकभरी हुनु अलिक टाइम लाग्छ, महिना दिन लाग्छ, यस्तो छ। र यहाँ अरू पनि छ प्लान्टहरू, योहरू चाहिँ हेल्दी नै छ। र यहाँ पनि अलिकति सुकेको छ है, चाउरी परेको भएको छ। र यसको सेकेन्डरी चाहिँ एकदमै हेल्दी नै छ यी। अब योहरू पनि गरेको, मेनेरिङ सबै गरेको, तर योहरूको राम्रै छ, यस्तो चाउरी परेको छैन। र यहाँ पनि छ, यो पनि एकदमै राम्रै छ। जस्तै नै चाउरी परेको छ है, यसरी सुकेको छ।
र प्रायः अस्ति त्यो मौसम पनि त्यस्तै अलिक गरम थियो, एकदमै घाम बेसी मात्रामा थियो है, ज्यादा एकदमै तातो थियो। त्यस्तो त्यो दिनमा पनि अब मेन्टेनिङ गरेको थियौँ होइन, त्यो भएर पनि सायद हुनसक्छ तातोले। र मेन चाहिँ त्यो हामी रुटलाई चाहिँ अलिकति हामीले जोगाउनु पर्छ। नयाँ रुटहरू आएको हुन्छ, मसिनो मसिनो आएको हुन्छ, त्यसलाई चाहिँ एकदमै जोगाउनु पर्छ हामीले र ड्यामेज पार्नु हुँदैन। र मेन चाहिँ हामीले जुन चाहिँ त्यो प्लान्टबाट आएको रुटहरू हुन्छ त्यसलाई चाहिँ एकदमै विशेष ध्यान दिनुपर्छ, विशेष जोगाउनुपर्छ है। र यसरी रिपोर्टिङ गर्दा चाहिँ हामीले अलिक ध्यान दिनुपर्ने कुराहरू चाहिँ योहरू हो, हामीले एकदम केयर गर्नुपर्ने कुराहरू है, यस्तै छ। र यो कुनै रोग होइन, यो आफै अब महिना दिन लाग्छ अलिकति रिकभरी हुनु। र पानी चाहिँ मौसम हेर्दै तपाईँले हालिरहनुपर्छ। यो चाउरी परेकोहरूलाई चाहिँ एक दिन ग्याप राखेर हाल्दा हुन्छ तपाईँहरूले, प्रत्येक एक एक दिन ग्याप राख्यो है, ग्याप राखेर हाल्नु सकिन्छ। र आजको यो सानो तपाईँहरूलाई है एउटा जानकारीमूलक नै भनौँ न सिम्बिडियम अर्किडबारे है। प्रायः तपाईँहरूको पनि यस्तो भएको होला नि त रिपोर्टिङ गर्दाखेरि, र डराउने कुरा चाहिँ छैन त्यस्तो, र रिकभरी हुन्छ। र आजको यो सानो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है, र जति सक्दो मैले जानेको बुझेको चाहिँ तपाईँहरूलाई भन्दैछु है, बताउँदैछु। र तपाईँहरूले पनि भिडियोलाई हेरेर साथ दिनुहुँदैछ है, सपोर्ट गर्नुहुँदैछ, सेयर गरिदिनु हुँदैछ, खुसी लाग्छ मलाई पनि। र अझै पनि यस्तै साथ सपोर्टको आशा साच्दछु, अपेक्षा राख्दछु हजुरहरूबाट। र आजलाई चाहिँ यति नै है। र सबैजना एकदमै स्वस्थ रहनुहोला, सुखी रहनुहोला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त सबैजनालाई टाटा, बाई बाई।